हेलो गाइज, नमस्ते सबैलाई। आज चाहिँ फुलपातीको दिन, म चाहिँ बिहानबाटै भ्लग बनाउँछु भनेको थिएँ, तर फोनमा चार्ज भएर भ्लग बनाउन मिलेन। अनि आज फुलपातीको दिनमा चाहिँ हामीले खसी काट्न लागेका छौँ। खसी घरमा आइसक्यो होइन। अनि यहाँ चाहिँ दादा हुनुहुन्छ, पानी तताउँदै हुनुहुन्छ। हेलो भन्दिनँ दादा हाम्रो भ्लगमा।
हेलो हेलो, खसी काट्ने तयारी, पानी बसाल्ने तयारी, अनेक छ यहाँ, अनेक।
यो चाहिँ हाम्रो आजको खसी भ्लग हो होइन। अनि आमाले चाहिँ मलाई चिया ल्याएर दिइसक्नु भएको छ। यो चाहिँ हाम्रो खसी हो। अब हाम्रो आमा, अब हामी यता जान्छौँ। हाम्रो कान्छी दुई दिनबाट काम गर्दा गर्दा अलिक थकित थकित महसुस गर्दैछ, तर हाम्रो ठुलो मम्मीलाई बुढेसकाल लाग्यो भने टाठै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ बिहान के गरेँ भन्दाखेरि, म बिहान उठेर राति फोन चार्जमा हाल्छु भन्ने ठानेको थिएँ। राति फोन चार्जमा लाउन बिर्सेछु। म सुत्दाखेरि 1-2 बजेको थियो, फोनमा चार्ज लाउनु बिर्सेछु। अनि अघि बिहान उठ्दा 3% मात्रै थियो। अनि चार्जमा हालेर अनि अघि भर्खर भर्खरबाट भ्लग गरेँ। बिहान चाहिँ मैले बाइकमा ग्यास साटेर ल्याएँ अनि खुकुरीहरू ल्याएँ होइन। अब त्यो गर्दैछौँ अहिले चाहिँ। अब हाम्रो खसी एकछिनमा हुन्छ काट्ने बेला। हाम्रो देख्न सक्नुहुन्छ भ्यू चाहिँ राम्रो देखिन्छ यहाँबाट होइन। म यहाँ छेउबाट देखाउँछु। यो चाहिँ हाम्रो कान्छीको बगैँचा हो। अनि यहाँबाट चाहिँ तलतिर देखिन्छ। अहिले यो बर्खा भएर अलि झाडी झाडी छ। यस्तो गर्छौँ हामी चाहिँ होइन। यो चाहिँ हाम्रो ठुल्दाइले अनि स्कुटर यहीँ छोडेर जानुभएको छ कान्छीको लागि। हामी अनि खसी कराइरहेछ, अब के गर्नु त। ल गाइस, एकछिनमा भेटौँ। हेलो गाइस, welcome. फेरि पनि म आइसकेको छु। हामीले चाहिँ यो भर्खर पानी बसाल्यौँ। बुवा पनि खोरमा जानुभएको थियो। बुवा पनि भर्खर खोरबाट कुखुरा हेरेर चल्ला हेरेर आउनुभयो होइन। यो चाहिँ पानी बसाल्यौँ। अब यो पानी लगभग 150 डिग्री सेल्सियसमा उम्लेपछि चाहिँ अनि हामी रमेश दाईलाई वेट गर्छौँ। रमेश दाईले मार हान्ने। यसपालि चाहिँ म मार हान्ने भनेको थिएँ, तर हातमा अलि यस्तो कुरा लिन हुँदैन भन्ने कुरा भएर चाहिँ अनि मैले त्यो कुरा गर्न सकिनँ। अब मेरो मनमा अलिकति पीडा त छ, तर पनि मैले त्यो दबाउनुपर्छ होइन। अनि हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ। हेलो भन्दिनँ, हेलो भन्दिनँ, हेलो।
के भन्ने न? हेलो।
ओ आमा। ल गाइस, अहिले भेटौँला है त। अहिले खसीले चाहिँ यहाँ अनि फेरि यहाँ आची गरेर हाम्रो कान्छीलाई चाहिँ काम बढाएर अनि खसीलाई हामीले उता सार्दैछौँ। ल एकछिनमा भेटौँला गाइस। चाहिँ हामी यहाँ पानी पनि बसाल्यौँ होइन। अनि यहाँ दादाले चाहिँ खुकुरी उदाउँदै हुनुहुन्छ। खुकुरी उदाउने प्रोसेस चाहिँ अलि अलग हुन्छ गाउँतिर होइन। पहिला यहाँ चाहिँ घोटेर अनि पछि चाहिँ अनि ढुङ्गाले घोट्नुपर्ने हुन्छ। यो चाहिँ खुकुरी हो होइन। यस्तो हुन्छ। अलिक खिया लाएर चाहिँ है दादा, तिनवटा रहेछ त।
अर्धा ल्यायो
ए यसले मार हाने हुन्न त। यो चाहिँ भर्खर अर्चाबेको खुकुरी हो गाइस। देख्न सक्नुहुन्छ खुकुरी। पहिला देखाइसकेँ भ्लगमा। अब बुवाको पालि, बुवाले चाहिँ टक्क मुढा ल्याउनु भएको छ। हेलो भनिदिनु बुवा।
हेलो।
ल यस्तै हो होइन। घरतिर चाहिँ अब घाम बिहानै चर्किन्छ, गर्मी हुन्छ। अहिले चाहिँ अब मम्मीलाई देखाउनु पाइनँ मैले। बा चाहिँ हाम्रो यहाँ पूजा गर्दै हुनुहुन्छ बाभित्र होइन। हाम्रो बा चाहिँ 82 वर्ष हुनु भइसक्यो। हाम्रो बा चाहिँ पूजा गर्दै हुनुहुन्छ। हेलो भनिदिनु बा। हो, बाले चाहिँ टक्क पूजा गर्दै हुनुहुन्छ। अहिले पछि एकछिनपछि म हजुरहरू सबलाई बाको भजन पनि सुनाउने छु। बाले चाहिँ भजन कीर्तन नै गर्नुहुन्छ। अहिले पछि भेटौँला है त। फेरि पनि welcome छ होइन। म चाहिँ आगो फुक्दैछु। बुवाले चाहिँ भर्खर यहाँ खुकुरी उदाउनु भयो। अनि दादाले चाहिँ अचानो सफा गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो पुरानो अचानो भयो होइन। अनि नयाँ अचानो चाहिँ यहाँ छ। अब यो चाहिँ ट्याक्क खसी पनि राखेर अनि ट्याक्क हामीले मार हान्छौँ। बा चाहिँ आइसक्नु भयो बाहिर होइन। बा अब के भजन सुनाइदिनु त हाम्रो फ्यानहरूलाई।
अनि
ल यहाँ हेलो भनिदिनु ल सबैलाई।
खसी नकाटिकन
यहाँ हेलो भनिदिनु।
हेलो।
हो खै त ह्याप्पी दसैँ भने अनि दसैँको शुभकामना दिनु परेन सबैजनालाई।
दसैँ भन्नु न, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ भन्नु पऱ्यो नि त।
ह्याप्पी दसैँ।
हो ल। अनि बाले चाहिँ दसैँको शुभकामना दिइसक्नु भयो सबैलाई होइन। हाम्रो बा चाहिँ अलि लजालु लजालु हुनुहुन्छ बोल्नलाई, म जस्तै ट्याक्क हाम्रो बा हजुरहरूलाई लाग्दैन होला हाम्रो बा 82 वर्ष हुनुभयो भनेर, तर बा तपाईँ कति सालको अरे?
एक साल
हो ल। अब बाले चाहिँ हाम्रो भजन सजन गाउनुहुन्छ होइन, सबैलाई रमाइलो गर्नुहुन्छ। ल सुरु गर्ने त बा।
गर्ने गाडी कति बेर है, कति काट्ने।
खसी काट्ने बेला भएको छैन, पानी ताते छैन, मार हान्ने मान्छे आइबे छैन।
ए ल ल
ल
भनौँ।
अब भनौँ।
कस्तो भन्नु भने म
हाम्रो बा चाहिँ अल्मलिनु भएछ होइन।
हरे हरे राम हरे राम होइन हुन्छ नि।
ल
के सारा छ नि।
यहाँ चाहिँ कस्तो हुन्छ भने हामीले युट्युबमा हालेपछि युट्युब भन्ने हुन्छ, युट्युब चाहिँ सबै देशहरूमा हुन्छ क्या बा। युट्युबमा अनि हेरेर बसेँ अनि युट्युबमा चाहिँ सबैले हेर्न मिल्छ क्या हामीले हालेपछि। यहाँबाट अब कसले हेर्न मिल्छ भने सबैले जो जसले हेरे नि मिल्छ, कालेले नि हेर्न मिल्छ, गोरेले नि हेर्न मिल्छ, विदेशतिरका बुढी बुढी केटी मान्छेले नि हेर्छन् बा तपाईँलाई।
कहाँ
हो, अमेरिकातिरका बुढी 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 मान्छेले नि हेर्छन् तपाईँलाई।
म पनि देख्नु पाउँछु।
हाम्रो बालाई चाहिँ अलि हाँसो उठेछ होइन, तर भन्छन् नि त। अब गाइस एकछिनमा भेटौँला। अब ट्याक्क बा पनि अलिक कन्फिडेन्स हुनुहुन्छ आफूमा होइन, अनि त्यसपछि ट्याक्क भेटेर अनि अरू कुरा गरौँला है त गाइस। तर यहाँ घाम लाग्यो, अब म चाहिँ यो बाइकहरूलाई यसो साइड लगाइदिन्छु होइन, अनि उ गर्छु। अब बेला बेला चाहिँ मेरो साटोमा यहाँ कान्छीले भ्लग पनि गर्नुपर्ने हुन्छ, किनभने म अलिक बिजी बिजी हुन सक्छु नि त। अब यहाँ आगो फुक्न पर्ने हुन्छ। हाम्रो कान्छीलाई चाहिँ दसैँ लाग्यो अरे, उसले यसपालि चाहिँ लगभग 13,000को सपिङ गरेको थिइन् दसैँमा। अनि फेरि लुगा मात्रै है, जुत्ता अझै 4,000को छ।
लगभग त्यति मात्रै।
ल आगो बाल त। हाम्रो कान्छीले चाहिँ आगो फुक्दैछिन् हाम्रो। अनि त्यसपछि यहाँ दादाले चाहिँ बिहानबाट मिहिनेत गर्दै हुनुहुन्छ। म चाहिँ कान्छो भएर अलि काम ठगेको होइन, यो चाहिँ चुप्पी हो।
दादालाई चाहिँ ढाड दुख्यो अरे, अरू भनिरहनु भएको भन्न।
दादा चाहिँ लगभग लगभग 20 मिनट जति यहाँ बस्नुभयो होला, खुकुरी उदाउने यताउति गर्ने होइन। पानी आगो अलि कम भएको छ, कान्छीलाई आगो बाल्छिन्। हाम्रो खसी खसी ब्लक अनि खसीलाई चुप्पा दिएँ। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अस्तिको प्लान्ट हो होइन। अब यहाँ चाहिँ हाम्रो आमाले खाना बनाउँदै हुनुहुन्छ, ठुलमामी आलु गर्दै हुनुहुन्छ होइन। यो चाहिँ हाम्रो किचन हो। ट्याक्क हाम्रो यहाँ पाक्दैछ, के के पाक्दैछ भन्दाखेरि यहाँ चाहिँ देखाउँछु म, मसरुम बोइल हुँदैछ यहाँ चाहिँ। यो चाहिँ भर्खर हाम्रो मोही पारेर नुहाउने झिक्या हो होइन, यो पगालेपछि घिउ हुन्छ। यो चाहिँ मोही भयो। अब त्यसपछि त अरू केही छैन, यहाँ लाइटर छ।
केही छैन। हेलो सागर,
खै दसैँको शुभकामना दिनु सबैलाई। ल
दसैँको खोइ भने आएन।
ह्याप्पी दसैँ, ल
ह्याप्पी दसैँ, धेरै धेरै शुभकामना।
ह्याप्पी दसैँ भनिदिनु, ह्याप्पी दसैँ भनिदिनु न,
के अरे?
ह्याप्पी दसैँ।
ह्याप्पी दर्शन भयो, ह्याप्पी दर्शन।
अँ दसैँ भन्नु न फेरि। हो ह्याप्पी दसैँ नै गाइज। खासमा दसैँ हो तर आमाले दसन भन्नुभयो, त्यति भयो नि भन्नुभयो। अब के गर्नु त, इङ्ग्लिस बोल्न त अलिक गाह्रै हुन्छ। अब यहाँ अलिकति हाम्रो बुवासँग अन्तर्वार्ता गर्न चाहन्छु। यो चाहिँ भइरहेको कुरा तपाईँले किन यसरी काटेर के गर्नुभएको यो?
यो अचानो पुरानो थियो, यहाँ धुलिया लागेछ, यहाँ मासु काट्दाखेरि फोहोर जान्छ भनेर मैले धुलिया जति सब पाखा पाएँ।
हजुर
अब फ्रेस अचानो नै।
हो, यो चाहिँ कस्तो भन्दा गाइज, अलि पुरानो लामो समय भएपछि बाहिरको काठलाई चाहिँ पानी परेर कुहिने र भित्रको काठ चाहिँ अलिक साह्रै हुने भएर बाहिरको धुलो चाहिँ हटाएर भित्रको औराक मात्रै राखे हो होइन। त्यस्तो हो। यहाँ चाहिँ धुवा बढी भइसक्यो, कान्छीले आगो अलि हेलचक्राइ गरिरहेको थिएँ होइन, यो धुवाले चाहिँ एकदम आँखा हेर्न गाह्रो हुने। अनि हाम्रो बा चाहिँ अघिबाट यहीँ खाटमा बस्दै हुनुहुन्छ। के भन्नु छ त?
रामकृष्ण भनिदिनु न।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
मै पनि कृष्ण हो भन्नु न, म पनि कृष्ण हो भन्नु।
भन्छ नि।
हाम्रो बाको नाम पनि कृष्ण हो नि त, अनि बाले नि म पनि कृष्ण हो भन्दै हुनुहुन्छ क्या।
हरे राम राम राम। कता यो जाने जाने चाहिँ त्यसै
बाखा बाखा
भन्न पाठा त्यसै अलिअलि मलाई
हाम्रो बाले चाहिँ बच्चैबाट भजन कीर्तनमा अलि सोख बढी थियो। अहिले चाहिँ अलि बुढेसकाल लाएर अब सिकेको कुरो बिर्सिने होइन, अब क्यामेरा अगाडि बोल्न लजाउने यस्तै यस्तै छ।
पनि गरिरहेको धुवा
अनि हाम्रो दाइको चाहिँ पुरै पसिना पसिना देख्न सक्नुहुन्छ यहाँ होइन, यस्तो पसिना भइसक्यो।
बा जाने कुरो बिर्स्यो?
अनि
बिर्सियो।
बिर्सिनु भयो होला नि त। अनि
यो आश्चर्य हो
आश्चर्य हो।
यो एक्लै भन्दाखेरि मजा मजाले भन्ने गरी होइन, कहिले अहिले के भयो
अनि तपाईँले के तोत्र पाठ गर्ने गरे होइन, अनि त्यो भन्दैन नि त।
यहीँ बस्ने हुन्छ।
हुन्छ, क्यामेरामा हेर्नु पर्दैन, यतिकै जता हेरेर भने नि हुन्छ।
हुन्छ। नवदुर्गा अनि लास्टमा नवदुर्गा भवानीले रक्षा गरून् बडा दसैँको उपलक्ष्यमा सब देशवासीलाई म 82 वर्षको उमेरको तर्फबाट सबलाई दसैँको शुभकामना, ह्याप्पी दसैँ भनिदिनु न।
यो पदावती आएन
तपाईँले के आउँछ त्यो चाहिँ भन्नु नि। रमेशलाई फोन गर्नु पऱ्यो।
हाम्रो अब हामी चाहिँ महारानी दाइलाई फोन गर्दैछौँ होइन, के भन्नुहुन्छ हामी तपाईँहरूलाई सुनाउँछौँ है त। गाह्रो।
त्यतै सुनाउनुहुन्छ।
अब यहाँ चाहिँ हाम्रो रमेशलाई कल जाँदैछ।
सानो बाटामा भित्र त्यो सानो बाटा यसो पठाएर
हाम्रो अब कुरा गर्छौँ हाम्रो रमेशजीलाई।
त्यहाँ बाटामा नखाइ सानो बाटा अब निमाइदियो हुन्छ।
तर रमेश अब 4-5 वटा घरमा मार हान्नुपर्ने हुन्छ होइन, कहाँ कहाँ हुन्छन् अब यस्तै त हो नि, गाह्रो हुन्छ सबै कुरा। हाम्रो कान्छी चाहिँ मुख बिगारेर अब के गर्नु गाह्रो छ। हाम्रो अहिलेसम्म रमेशको फोन उठेको छैन, अब
उठाएन फोन।
यस्तो मजा
जहाँसम्म लाग्छ उठ्दैन पनि होइन, अब ऊ अलिकति व्यस्त पनि होला।
हनुमान पाण्डा
ठिक छ, केही छैन, हामी कुर्नै पर्ने हुन्छ अब। अनि हाम्रो यो चाहिँ
हेलो, पानी तातेर नि सेलायो नि खुकुरी, अनि त्यहाँ मार हान्नु छ भने भएर ती छोडेर आयो नि, हानिसक्यो हो खुकुरी त्यहीँ छ, त्यहाँ मार हान्ने भनेर आउँला हो माथि।
यहाँ छिरेर गयो हुन्छ नि।
ल ल, यसो भ्याट्ट पार्दै जानु पर्यो। ल
ऊ चाहिँ अहिले सेउला लिन जानु लागेको अरे होइन। सेउला भने चाहिँ अब सबैजनालाई थाहा छ, सेउला लिन्छ। अनि दाइले चाहिँ एकचोटि भ्याट्टा पार्दै दा भनिसक्नुभयो, अब आएर यसलाई भ्याट्टा पार्ने। अब हेर्नु गाइस, खसीलाई पनि दसैँ लागिसक्यो, पिठो दिएको पिठो खाँदैन होइन। अब म चाहिँ पिठो खुवाउँछु यसलाई।
त्यसलाई अलि लाइन लगाएर राख न, गर्दैन त्यसलाई दिँदैन र।
रमेशलाई 500 दियो भने
मैले चाहिँ स्कुटर उता राखिदिइसकेँ होइन, अब यसलाई ट्याक्क काट्ने हो। अब यो बाइक उता राख्ने। हाम्रो रमेश दाई पनि आउँदै हुनुहुन्छ ट्याक्कै। अनि यो चाहिँ खसीभन्दा माथि राख्ने हो,
माथिभन्दा माथि
खसीभन्दा मुनि।
कतिवटा हानेर आयो र?
दुईवटा।
रमेश दाईले चाहिँ आज दुईवटा खसी ढालिसक्नुभयो होइन, यसमा रक्सी थाप्ने हो।
ए।
होला नि त हेर्ने।
कोही हेर्न।
त्यही त। यो चाहिँ खसी पूजा हो होइन। अब ट्याक्क खसीलाई पूजा गरेर अब खसी पर्छेपछि चाहिँ अनि हामी ट्याक्क मार हान्छौँ। कान्छी चाहिँ सासीले छिन् कुखुरा निमाठा चाहिँ हेर्न हो नि, खसी मार हान्दा चाहिँ हेर्नु हुने हो र।
कुखुरा निमाठा चाहिँ कहिले हेरेको हो? बिचरा खसी हुनु नि गाह्रो।
खानु पाइहाल्यो यत्रो बेरसम्म के गाह्रो नि।
यत्रो दिनसम्म उसले खायो, अब आफूले खाने हो नि। तँ थाप्न जानु पर्ला नि।
ट्याक्क बत्ती बाल्दैछु होइन।
यो कुखुरा भएर दसैँ जस्तै नलाग्ने यार, बिजोग बनाएछ माछा नि।
हो नि, हुन्छ ठिकै हो। अब आज गइदियो भने त
अब भोलि अष्टमी, भोलि त साफ मासुमा जल्नु पर्छ, निन्द्रामा झुपु झुपु हुँदै के पो गाह्रो छ त।
त्यही हो।
खै त अलि हालिदिनु न बुवा। गरिम भए शीतल भइरह होला, के को पर्छिन्।
खै त
अहिले चाहिँ म भर्खर भर्खर बोल्न लजाइरहेको छु होइन, तर पनि किन लजाउनु र
ल पर्छ
होइन।
बस्छ त
छाटकाट देखिएन।
मोबाइल बजेर त्यो
पर्दिन लाग्यो छोड्यो।
कहाँ हो त?
खसी पर्सिन चाहिँ अलिक गाह्रो मानिरहेछ होइन।
त्यो होइन
अब हामी हाल्दैछौँ पानी। पर्छ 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 हो, अलि भएन है।
कसले
खै त ज्यानै हल्ला आयो नि त,
कसले भने
जाने सिरिङ्ग हाल्नु
छैन र अरू
भुर्र गर्नुपर्ने
मात्रै
पर्छ।
हो।
राखिदिनु पर्थ्यो नि त उठाएर अनि दाइ आउँछ भनेर।
देख्नु गाइस, यो हल्लिएपछि चाहिँ पर्छ भनिन्छ के।
ल हाल्नु
पर्सि सर
कान्छी आउन भिडियो गर।
ल
ल गाइस, अब चाहिँ म कान्छीले भिडियो गर्नु दिन्छु होइन। म चाहिँ यो थाप्नु पर्ने हुन्छ।
खुट्टा अलिक पछाडि
अगाडि खुट्टा समाउनु पर्छ र पर्दैन है।
के हो है, अगाडि खुट्टा समात्नु
अब चाहिँ खसी काट्न लाग्नु भयो। दादाले दाइ हान्नु नि, डर लाएर आएको छु म गएर।
अगाडिसम्म म बाटोसम्म ऊ तल समाउनु पर्छ कि गर्दैन त्यसो म यहाँ उतार्नु। कान्छी पानी खान्छ खसीको
पानी कहाँ?
मुखमा कहाँ पानी कहाँ खानिदिन्छ उठाएर
ओ
पर्छ जस्तो कति आइरहेको।
उचाल्नु न दादा,
यसले खुट्टा समाउनु न
बाटोसम्म ए ल ल ल म खुट्टा
खसी ससी पनि काट्ने गरे होइन
आइरह।
कहाँ हाम्रो छैन नि, राई हो नि, खसी त हुँदै हुँदैन नि।
घरमा होइन बाटोसम्म है।
आइरह त चल्दैन अब।
टिका लगाइदिनु।
बाटो त्यसो
रुखै चढ्न पर्ने हो सेवालाई नि।
बाइल झाऱ्यो भने नि
बद्रीले उठेछ भन्छ।
किन
खै बद्री ए टिका लाउनु पर्ने हो र?
झार्ने गएको देखाएको थियो होला।
यो प्रसाद हो बाबु, यो त। ल नवदुर्गा भवानीले हामीलाई,
होइन
परमेश्वरले हामीलाई दसैँ मनाउने कार्यक्रमको खसी मार हानेर चट्ट तालमा सबलाई सुख चिनाएर हाम्रो बडा दसैँको चाहिँ सम्मानपूर्वक नवदुर्गा भवानीले रक्षा गरून्, उन्नति प्रगति होस्।
त्यस्तै नि लिनुपर्ने हो र?
यो अचानक दसैँ
त्यो अस्ति टिपेको त्यहाँ पर
कान्छी त्यहाँ बेसार बट्टाबाट वरा त्यहाँ खरानी हाल्दैछ मैले उता दिउरेमा।
खतरा जम्दो रहेछ त्यो एकछिनमा है। ल त्यसको बाद
त्यहाँ एउटा पर्छ।
त्यहाँ गाउँछ
फेरि टिका झर्ने होला।
पानी झिक्ने दिउरे नि चाहियो।
यो चाहिँ हामीले अब बेसारहरू दल्नुपर्छ होइन। यता चाहिँ मलाई पुरै टक्क भएको छ। अब हामी यहाँ खसीको बाँध्दैछौँ।
कति
ठिकै
बाई।
फाइनली खसी पनि काटिसक्नुभयो। अब यसलाई हाम्रो आन्टी चाहिँ भर्खरै घर आइपुग्नु भयो,
हेलो,
बिहान कता जानुभएको थियो।
ट्याक्क खसी डल्ले होइन। अब
भाउजूलाई चाहिँ के हो दसैँ? पनिर हो?
तरकारी भात
लैजाउँ दादा उता
हजुर, झन् धेरै थरी हुन्छ। खसी भयो।
अब
फर्सी भयो।
मासु खाने मासु मात्रै हामीलाई त सबै हुन्छ।
अब यसलाई खुट्याउन यसको भित्रसित फाल्नलाई लग्दै हुनुहुन्छ दादाहरूले।
भुइँमै राख्ने हो दादा, जस्तो अप्सन पर्दैन।
होइन त्यो ठगिहाल्यो बद्रीले नउठा भयो।
मचान हो नि त।
यहाँ पानी पनि उम्लिएर फेरि सेलाउन आँटिसक्यो।
खसी लायो।
अब चाहिँ यो तातो पानी चाहिँ यो खसीलाई हालेर पुत्ला फुत्याउनु पर्छ।
त्यो लुलो पाइप ल्याउनु पऱ्यो कान्छ, लुलो पाइप ल्याउनु तपाईँले।
हाम्रो ड्याडी श्री चाहिँ आगो फुक्दै हुनुहुन्छ, दादा यहाँ खसी खुत्याउनलाई रेडी हुनुहुन्छ। हाम्रो भाइ चाहिँ खुकुरी लिएर सान देखाउँदै हिँडिरह।
यो चाहिँ हाम्रो मार हाने खुकुरी हो होइन,
अनि त्यहाँबाट
यसले चाहिँ एकचोटिमै हो होइन।
खसीको अगाडि बसेर आफूले पहिला ताक्नु पर्थ्यो, अनि त्यो छिनिया चाहिँ हटाएर अनि आफैले बनाउनु पर्थ्यो नि त माराने।
यसले देखाएको थियो एकचोटि,
अब गाइस मैले होइन यसपालि मार हानेको।
यसको रगत चाहिँ यति भयो। अनि भाइहरू अब टुक्राउँछन्, आमा बसिरहनु भएको, बा बसिरहनु भएको, हाम्रो आन्टी।
यसलाई भित्र राख्ने हो, भित्र लैहाल्ने कि
यो दाइ के हो रे?
यो चाहिँ खसीको भुत्ला फ्यालिसकेपछि पछि जिउमा लगाएर मालिस गरिदिने हो क्या।
भित्र लैहाल्ने हो र होइन। अनि ब्लेड अनि के गर्ने,
मार हान्दाखेरि त्यसलाई दुख्या हुन्छ के हुन्छ जिउ हुन्छ, अनि टक्कै यसले मालिस गरेपछि
आनन्द हुन्छ। ब्लेड लिन जाने हो। फेरि चाहिँ म आइसकेँ होइन। हामीले खसी ससी काट्यौँ। अघि चाहिँ एकछिन कान्छीले भ्लग गर्दै थिएँ, कान्छी यता चाहिँ। अब खसी काटेको भिडियो चाहिँ हाल्दिनँ म, किनभने त्यो अलिक कम्युनिटीमा अलि नराम्रो असर पर्छ। आमा चाहिँ डराइराख्नु भएको छ, बा यता हुनुहुन्छ, दादा यता। हाम्रो खसी बार हानिसक्यो। अब यो चाहिँ हाम्रो मासु नखानेहरूको खसी है त। यता छौँ, यता चाहिँ हाम्रो मम्मीले ट्याक्क अनि उ गरेर होइन, यता चाहिँ अनि हाम्रो मम्मी ट्याक्क अनि हुनुहुन्छ होइन। हेलो भनिदिनु। हाम्रो मम्मी पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ ट्याक्क रेडियो सेडियो बजाएर होइन, यस्तो हुन्छ। हाम्रो यहाँ कान्छी चाहिँ खसी तास्दै थिइन् होइन। अब हामी नि उता खसी खुइल्याउँछौँ। उठाउनु भयो प्रवीण दादाले कल।
अहिले त्यो उसले
दादा उठाउनु भयो, जाने हो?
उमेर आयो त्यही हो।
लिएर
हो।
यो चप्पललाई चाहिँ म उता राखिदिन्छु होइन, यता ल्याएर राखिदिएपछि चिस छ। ल अहिले अब मेरो एकछिन चाहिँ काम हुन्छ, म बेला बेलामा मिलेसम्म भ्लग गरिरहेको छु। अहिलेलाई चाहिँ यति नै त guys. Guys welcome back to my vlog होइन। म चाहिँ यो ब्लेड लिन गएको थिएँ, अलि तल जानुपर्छ। अब यहाँ चाहिँ लगभग लगभग खुइल्याउने काम सकिन लागिसकेछ। म चाहिँ छुटेँ होइन। दादा र बुवाले चाहिँ यसलाई अब टक्क हाम्रोतिर चाहिँ यस्तो हुन्छ क्या, पहिला गिलासले खुत्काएर अनि पछि लास्टमा रहेको कपाल चाहिँ अनि यो ब्लेडले गर्ने हो होइन। देख्न सक्नुहुन्छ गर्मी छ एकदम। मेरो भाग चाहिँ टाउको आउला जस्तो छ गाइज होइन। मैले चाहिँ टाउको खुइलाउनु पर्ने हुन्छ। आएन त बुवा सबै,
पुछार काटेर टाउको र पुछार एकै ठाउँमा चोपाल्दा है।
त्यस्तो पनि गर्नु पाइँदैन नि, यस्तो हुन्छ। अब लगभग हामीलाई यो खुइलाउन 20 मिनट, त्यसपछि अनि हामीले यसलाई कलर गर्नुपर्ने हुन्छ होइन। कलर गरेर यताउति गर्नुपर्ने हुन्छ। हाम्रो कान्छी त पानी, यो कलर चाहिँ यही हो होइन। यो चाहिँ टक्क बेसार र तेल त्यो खरानीको हो।
खरानी।
अब कस्तो हुन्छ अरे भन्दाखेरि खसी काटेपछि उसलाई दुखेको पीडा चाहिँ मालिस गर्ने हो अरे। हाम्रो आमाले चाहिँ यहाँ लसुन केलाउँदै हुनुहुन्छ अनि यहाँ ट्याक्क फुल सुक्दैछ। यहाँ रक्सी आइसकेको छ, हामीलाई भोक लागिसक्यो। अब रक्सी कसले पकाइदिनु? हाम्रो यहाँ चाहिँ कुकिङ भइरहेको छ, भेराइटिज भेराइटिज होइन। यता ठुलो मम्मी खसी आफ्नो खसी खुइलाउँदै हुनुहुन्छ, यता मम्मी आफ्नो खसी पकाउँदै हुनुहुन्छ। तर अब गाइस म पानी खान्छु है त।
ल त्यो कुर्ता त यो आलु कुटेर त्यहाँ हाल्यो, अचार हाल्छु ल।
अब यहाँ के रहेछ म हेर्छु। अब
सुन्यो त्यो आलु कुटेर त्यहाँ काटेर हाल्यौ अनि अचारलाई त्यही झिक्नु पर्ला क्या।
यो फुटा रहन्छ होइन, हामीले फुटाउन पाइयो होइन।
गोलभेडा र गोलभेडा त्यति हो, अनि मासुलाई हालिदियो होला।
हामी चाहिँ एक घुट्को खाएर
ए अब ल
ठुलो बग्छ
बग्छ त्यो पनि त्यहीँ साथी हुन्छ नि कोही बेला त
त्यो आमालाई दुई
आमालाई
मिठो यार। यो चाहिँ हामीले आमालाई कसले कसरी लिएर चोरेर खाँदैछौँ होइन।
आमाले कसले घटाइदिएछन् भन्छ।
यो चाहिँ यस्तो हो, एउटा आइस खाएर जान्छु गाइस म होइन। आइस झिक्नु खाने
त्यस्तो ठोक्नु
त्यहाँ झिक्नु आउँदैन, ठोक्नु।
म त बाहिर निस्क्यो भने हो
यो चाहिँ आइस होइन गाइस, गरम।
भइसक्यो।
मैले के गर्नुपर्छ?
अब टाउको हान्दै गर्नुपर्छ।
ल गाइस अहिले एकछिनमा भेटौँ ल।
यहाँ चाहिँ खसीलाई खसी के भन्ने,
सफा गर्दै।
खसी सफा गर्दै हुनुहुन्छ दादा भाइ ड्याडी भएर। अब यो खसी त्यो सानो सानो भुत्ला गएन अरे त्यो तातो पानीले, त्यही भएर यहाँ ब्लेडले खसी सफा गर्दै हुनुहुन्छ।
हजुर बाबु, हजुर
अनि खसी सफा गरेर भ्याएपछि यसलाई
म त खसी बनाइरहेको मामा, खसी बनाइरह
कलर लाउनु पर्छ। अघि बनाएको कलर, अघि देखाएको कलर लाउनुपर्छ।
आजै काट्ने गरेको नि मामा। ए आज उता नि काटे हो? ए।
ल ल ठिक छ, बेलुका भेटौँ होला नि त। यो त तिहारसम्म बस्छ क्या मेहन्दी। ल
हो
कान्छी तिमी आऊ।
कान्छी हात रङ्गाउनु भ्याएछु। ल
नै म यहाँ बनाइदिएँ भ्लग।
छिटो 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 लाग्छ जस्तो गरेपछि त अनि खसीलाई लाग्दै लाग्दैन।
अब चाहिँ खसीलाई कलर गर्न आँटेको, त्यो कलर गर्नुपर्छ अरे।
तातो रहेछ क्या।
पाकेर हिँड्छु, खतरा खतरा आउँछ नि यस्तो खरानी र बेसार है।
अलिअलि भएको रङहरू पनि देखिन्छ अरे। अनि त्यहाँबाट त्यही भएर दादा र भाइ चाहिँ कलर गर्दै हुनुहुन्छ।
घामै आउनु लाग्ला हातले। आउने कि
खरानी आउने होइन।
टाउको चाहिँ यता बनाउँदै हुनुहुन्छ बुवाले, टाउको बनाउँदै हुनुहुन्छ हाम्रो सन्तोष दाई, दादा भाइ।
प्रवीण आमा खै सुत्यो?
हिजो यहीँ सुत्यो हो होइन, बिहान दिदी पुऱ्याउनु गएको थियो, दिदी पुऱ्याउनु गएको थियो।
ए हो र? ए अँ हिजो यहीँ त हो नि।
अनि आएर फेरि
कति बजी आयो दादा हजुरहरू?
हामी त 11:30 11:45 बजी आइसक्यो।
कति बजी आएर मलाई म आउँदा हामी आउँदा सुतेको थियो नि यो
हो र? गुनगुन गुनगुन गरेर
हो रोइरहेको भित्र भनेर चिल्छु बोलेर रोइरहेको।
टेन्सन बनायो।
म एक्लै कसरी दसैँ मान्ने भन्छ।
भन्ने
अनि
अनि फेरि चित्त उजा होला पछि दाइले नि माइन्ड राख्नेहरूलाई।
अनि एकछिन समय हेर मलाई हेरेर चित्त बुझायो भने अनि बल्ल
म त दिपक दाइ नै होला नि भने क्या अहिले बिर्सेँ त त्यहीँ देखेँ।
दाइ त सिल्ली भयो भयो, म पनि त्यस्तै भएँ भनेन। दाइ त सिल्ली भयो भयो, म पनि त्यस्तै भएँ भनेन।
सिल्ली भनेर सारले छोरी ल्याएर देखाउँछ तिमीले होइन।
अब कलर गरेर पनि भ्याइसक्नुभयो दादाहरूले। अब एकछिन सुक्नलाई छोड्नुहुन्छ कलर गरिसकेपछि।
अबेर धुने हो। खै रङ देखिएन नि त बुवा।
माडा न माडा माडेसी बस्ने हो क्या कलर त यो त।
अब एकछिन माड्नुहुन्छ ओर्छ, अनि त्यहाँबाट धुनुहुन्छ, अनि कलर खतरा बस्छ त्यसको चाहिँ।
राख्नु भनेको नि भाइ। यता हालिदिनु त दादा, त्यति नै के हो।
यो टाउको चाहिँ बित्दिन पाएँ नि
है रामजीलाई बोलाउनु त।
आज रामजी कि त्यो मङ्गले खसी काट्नु लाग्यो भने नि त्यसले मङ्गले बुढो खसी
कसको हो र? कति किलो खदे?
होला 85-90 किलो जति, खोइ 85-90 किलो होला भन्दै थिएँ।
कति सक्यो नारायण?
नारायण खस्काइट है क्या
ल ल कहाँ
ढले ढले होइन, यो फेरि उठ्छ एकछिनमा।
उठ्ने बेला भइसक्यो।
जाँदैछ जाँदैन।
कहाँ हो?
अहिले पखालेपछि
अब चाहिँ पखाल्दै हुनुहुन्छ। कलर चाहिँ त्यस्तो बस्छ, बेसार र खरानी हालेर बनाइन्छ त्यो कलर चाहिँ होइन।
देवीघाट त्यहीँ। ल अब ल झर झर तास खेल्न पर्छ त्यहाँ।
कलर चाहिँ खतरा बस्छ क्या।
सबिन
अनि त्यहाँबाट अहिले चाहिँ पखाल्दै हुनुहुन्छ,
तास खेल्न पर्छ ल। त्यहाँ नारायण पो खसी काट्ने, तिमीले त काट्ने होइन होला नि।
पखाल्नुभयो।
ल गाइस welcome back है।
अहिले
अहिले चाहिँ हामी खसीलाई बेसार दलेर अब खुट्टा छुट्याउँदै पिस छुट्याउँछौँ। अनि त्यसपछि यसलाई टक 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 टुक्राएर आधा
ल पखाल्नु पऱ्यो एकचोटि।
चाहिँ खसीको खुट्टा काटेर पनि सक्नु भइसक्यो। अब एकचोटि पखाल्नुहुन्छ। अघि लगाएको कलर चाहिँ त्यत्तिको बसेछ यो कलर।
अन्डे मुढी एडी आयो भन्न।
अनि दादा र भाइले पखाल्दै हुनुहुन्छ। अब एकछिनमा
काठ पखाल्दै यसो काठ कोट्टै कोट्टै पखाल्नु भन्ने। कान्छी स्कुलबाट ल्याएको
ल
बुवा त बिस नलाएर हेर्नु
अब चाहिँ अलिकति त्यो त्यहाँ काट्नुपर्छ अरे खसीको नाइटो, त्यही भएर काट्दै हुनुहुन्छ।
छाला छाला काट्ने त हो नि होइन? त्यत्रो मासु हुन्छ।
पहिला आँटीकुटी झिक्नुपर्छ।
पहिला आँटीकुटी झिक्नुपर्छ अरे, दाइले स्टार्ट गरिसक्नुभयो।
के हो हाँडीकुटी भनेको छ न।
आँटीकुटी भने उतै
आँटीकुटी भने थाहा हुनेले कमेन्ट गर्नु है गाइस। बोर्छ पखाल नि त्यो
मैले के
यसमा ऊ आउँछ है, त्यो भित्र हो, अहिले आउँछ नि।
ए एउटा सपाटी झिक त, एउटा सपाटी झिक त।
हाम्रो भाइ दादा अलिकति त्यहाँ काट्नु पर्यो रे एउटा खुट्टा, अनि यो खुट्टा काटेपछि चाहिँ अघिको सपेटो झिक्नुपर्छ रे।
पोलेर खाइदिउँ न।
बर्बाद भएको
के भएछ? लादी काटी ए
यहाँ अलिकति झन्नै आन्द्रा काटेको, त्यसको आन्द्रा काटेको भए चाहिँ बिजोगै हुन्थ्यो।
मासु पनि बनाउँथ्यो होला है, कहाँ बनाउँछ?
अनि
यो काट्ने यो तान्नुपर्छ नि।
चाहिँ त्यहाँ तान्दै हुनुहुन्छ। ल
यसलाई त
त्यहाँ चाहिँ थोरै आन्द्रा काटिएर प्रब्लम भयो, त्यो आन्द्रा फुट्यो भने चाहिँ मासु गनाउँछ अरे, अनि त्यही भएर थोरै माथिबाट काट्दै हुनुहुन्छ।
हो त्यो बिचको गिड हो। ल
काम बिगार्दै हुनुहुन्थ्यो, सपार्नु नि भयो दादाले।
उसको भ्लगेन बिस्तारै बोले।
खसीको भुँडी चिर्दै हुनुहुन्छ।
दाजु अपरेसन खसीको अपरेसन थिएटरमा हुनुहुन्छ।
अब यसलाई बचाउन सकिएला त।
दादाले खसीको अपरेसन गर्दै हुनुहुन्छ।
अपरेसन सक्सेस भएपछि अनि फेरि
अपरेसन चाहिँ सक्सेस हुन्छ कि हुँदैन भन्ने डर लागिरहेको अरे।
अलिकति त्यो बोसो बोसो ताना त पहिला यसलाई अलिक माथिसम्म चिरो न।
सिकाउने चाहिँ हाम्रो बुवा, बनाउने दादा, भाइ चाहिँ त्यहाँ बसेको मात्रै, त्यसले केही गरे छैन।
ओहो बोसो त बुवा
मगरले
अलिकति पानी हाल्नुपर्छ।
खतरा बोसो है यो।
देख्नु।
यसको यो बोसो निकाल्नु भयो अब दादाले। उसको हात चाहिँ देखा त पहेँलो हो अरे।
ओहो बोसो त डेन्जर रहेछ त।
देख्दाखेरि बोसो छैन जस्तो लागेको थियो, तर काट्दाखेरि चाहिँ बोसो टन्नै निस्क्यो अरे।
बोसै बोसो रहेछ।
ल बोसै रहेछ 3 केजीको।
अब मासुमा बोसो हुन्छ हुँदैन कि त्यो हो नि? ए हो
हो त्यो नि तैँले फुटाउलास् है त्यो आन्द्रा अलिक राम्रोसँग त। हाम्रो बुवालाई चाहिँ त्यो एउटा टाउको खुत्ताउनु दिनु भएको अघि नै त्यहीबाट भ्याउनु भएन, उसलाई आएन अरे।
हुँदै आउँदैन।
बुवाको चाहिँ यो काम, दाजुभाइको चाहिँ यो काम।
यो तान्ने भयो
तान्नु
त्यसो काट्नु पनि पर्छ नि फेरि।
हजुर तानो त अलिक तन्किन्छ नि काम।
मरेको खसी नै करायो नि त।
त्यो फुक्न पर्छ है दादा नफुटाउनु।
अब पर्दैन, अब पर्दैन। अब भुँडी माथि तानो भुँडी
यहाँ त्यो भुँडी तान्दै हुनुहुन्छ, भुँडी तान्नुभयो।
बाँधे होइन।
कुरा जस्तै त हुन्छ नि।
यसको भुँडी, आन्द्रा भुँडी, त्यो कलेजो होइन।
बनाएर
के हो यो बोसो मात्रै हो यो?
बोसो त नसोचेकै रहेछ है।
त्यो मुत्र थैली है त्यो।
यो
तार बन्द गर न सागर।
बोसो त डेन्जर रहेछ।
बोसो बोसो झिक्ने होइन त।
यो चाहिँ रौती पकाइसक्नुभयो मम्मीले, अलिकति चाहिँ बाटोमा लगाएर राखिदिनु पर्छ अरे।
ओ
अनि यहाँ नराख्दै खानु हुँदैन अरे, भनेको मतलब राख्नु चाहिँ पर्छ अरे। यहाँ राख्थ्यौँ।
चिल्लो हुने रहेछ है, यो हातै यस्तो बनाइदियो घिउ झिकेर। Guys welcome back to my vlog. यो चाहिँ खसीको किडनी है।
सब बेचेर 17 Pro Max किन्ने भन्नु।
अब यो बेचेर चाहिँ 17 Pro Max
खाना अहिले के खान्छ?
यो फुटाइदिउँ न कस्तो हुँदैछ।
हुँदैन।
हजुर
अर्को के
बोसो चाहिँ यति धेरै निस्क्यो, तर लास्टै धेरै निस्क्यो भन्दै हुनुहुन्छ बोसो।
खै अर्को पनि किडनी खोजौँ न। गाइज यो खसी चाहिँ एउटा मात्रै किडनीले बाँचिरहेको रहेछ।
अनि त्यो चाहिँ खसीको किडनी।
यो केपी ओली त होइन नि? होइन,
म यसलाई कस्तो के गर्ने?
ए
अब यो कलेजो किडनी सिडनी छुट्याउनुपर्छ, आन्द्राहरू सब छुट्याएर पखाल्नुपर्छ, सफा गर्नुपर्छ।
तान न,
अर्को पनि किडनी
अब पानी नै मजाले तातेन क्या वा। ओहो,
आएन ब्याग त
यो चाहिँ केपी ओलीको किडनी रे,
अर्को किडनी।
दुईटा किडनी।
गाइज दुईटा किडनी केपी ओली होइन सेरे रहेछ।
अहिले बुवा नि आउनुभयो।
खै त त्यो फुक्नेवाला चाहिँ दादा
उता
कहाँ? यो भने
उतो उतो दादाले उता राखे क्या ढोक्रामाथि।
त्यो कस्तो बोलेन त्यो चाहिँ यी यहीँ छ।
यहाँ खुट्टा, यो चाहिँ त्यो फुक्ने कुरा खोजिरहेको त्यहाँ खसीको के
यहीँ झिकौँ न।
अहिले त अनि त्यसमा मसला भर्नुपर्छ।
फोक्सो,
कसले? मैले
मुखमा हाल्दै,
यो खसीको फोक्सो चाहिँ फुक्ने रे भनेर भाइले खोजिरह त्यहाँ।
कहाँ मुखमा हाल्दै गर्नु?
मुखमा हालेर होइन उ गर्ने हो क्या त्यसलाई।
यो त म नि झिक्न सक्छु होला है दादा।
तैँले भात लाग्ने चाहिँ मरिमेटेर
झिक्दैन त
झिक्दैछन् फोक्सो।
फुक्न
फाइनली फोक्सो पनि झिके।
हेर्न आउनु न।
लामै छ।
पखाल्नु न एकचोटि। यो चाहिँ फोक्सो फुक्दै हुनुहुन्छ दादाले।
म कम गर्दै हुन्छ क्या।
फोक्सो फुलाएर त्यत्रो बनाउनु भयो, खसीको फोक्सो हो त्यो,
हाम्रो पनि फुक्यो भने फुल्ला त।
खसीको फोक्सो। ल
कस्तो थिएँ पहिला म, हेर कस्तो भएँ, कस्तो थिएँ कस्तो भएँ हेर मलाई।
ल सागर फुक।
निकाल्नु पर्छ
के छ भन्नु?
हेलो गाइस, अब चाहिँ मासु टुक्राउनलाई स्टार्ट गरिसक्नुभयो। पहिला त गर्दन काट्दै हुनुहुन्छ। हेलो गाइस, अब चाहिँ मासु टुक्राउँदै हुनुहुन्छ दादा र भाइ भएर। अघि काटेको खसीको मासु टुक्राउँदै हुनुहुन्छ दुईजना भएर। खै सागरे,
ल गाइस
मासु
बनाउँदा होला नि होला है।
टुक्राउँदै हुनुहुन्छ।
हुनुपर्छ है मासु चाहिँ।
हजुर।
मासु काट्दाखेरि जहाँ हाल्यो नि त्यहाँ चट्टै हुनुपर्छ है।
ए ल, त्यो त म नापी नापी हाल्नु।
मासु मासु मासु
मम्मी मासु दिनु भए काट्दै खाने।
भर्खरै स्टार्ट गर्नुभयो मासु टुक्राउन। बाटोमा त्यति बाँकी छ। कति घन्टा लाग्छ अरे? एक घन्टा?
एक घन्टा।
एक घन्टा लाग्छ अरे मासु चाहिँ टुक्राउन। हेलो गाइस, अघि खसीलाई काटेर थोरै मासु चाहिँ पकाउन आँटेको। यो चाहिँ यति मात्रै मासु पकाउन आँटेको अहिले मामसाना खानलाई। अनि यो चाहिँ त्यो रगत क्या रक्ती पकाएर भइसक्यो। अनि दादाहरू चाहिँ खाजा खाइरहनु भएको, अघिको रक्ती खाजा खाइरहनु भएको छ,
त्यसमै अहिले पिरो किन खान्छौ? अब अर्को कुरा खाऊ न। के चबाउन तैँले?
भाइ त्यहाँ छ।
प्याज र खुर्सानी ल्याउ त, म एकछिन काटिदिन्छु।
अनि त्यहाँबाट
खुर्सानी प्याजै खाने हो?
खसी यति टुक्राउनु भयो। अब
नखाए हुन्छ कि अहिले बेटा?
खाजा खानुभयो, बिहानदेखिबाट केही खानु भएको थिएन।
अब मासु नहाल्नु
हेलो गाइज, सागरे
यस्तो हो क्या,
मासु कुड्काउँदा कुड्काउँदा भोक लाग्यो अरे, अनि त्यहाँबाट खाजा खाँदैछन्।
जेनजी आन्दोलनको मरेको
दादा उता हुनुहुन्छ,
के खाएको चिकन खा खुर्सानी खा खा कस्तो हुँदो रहेछ जग्गा त नि।
यहाँ
खाइहेर्नु नि फेरि।
के खाने त्यो?
ड्याडी।
नाकले होइन नि त नि, मुखले खान्छ नि।
स्ट्रेसले मिसाइदिनु होला नि है।
बनाउँछ
स्ट्रेस नि
दिनु,
खान्नमा त
खान्न खानु।
हाम्रो आन्टी चाहिँ त्यहाँ कुन फ्लेभर रे त्यो, के रे
स्ट्रबेरी स्ट्रबेरी
स्ट्रबेरी फ्लेभर रे, त्यो तान्दै हुनुहुन्छ,
गुलियो आउँदो रहेछ आउन चाहिँ घाँटीमा चाहिँ चिसो हुँदो रहेछ,
खोकेर मर्न आँट्यो।
ए तल दिनु पर्यो।
यो
तर गुलियो गुलियो आउँदो रहेछ है, मिठो मिठो।
मिठो लाग्यो अरे आन्टीलाई नि।
काठ आउनु थाल्यो भने के हो?
घाँटीमा चाहिँ पोल्यो नाकको यो माथिपट्टि।
मासु यति भयो।
Guys, welcome back to my vlog होइन। म चाहिँ यहाँ मासु सासु काटेर भर्खर नुहाइधुवाइ गरेर अब ड्रेस चेन्ज गरेर बसेको। अनि यहीँ काटेको थियौँ हामीले होइन, भर्खर सकियो। अहिले बज्दैछ 12। दादा चाहिँ भर्खर उठ्नुभयो। के छ दादा?
लास्ट थके लाग्यो नि।
यो चाहिँ धेरै गाह्रो हुने रहेछ होइन। बुवा चाहिँ सफा गर्दै हुनुहुन्छ, दादा चाहिँ पल्टिनु भयो। अब हामी ट्याक्क खानासाना खान्छौँ, खाजासाजा खायौँ। उता बुवा र ठुलो मम्मी गन्थन मन्थन गर्दै हुनुहुन्छ, भाँडा माझ्दै हुनुहुन्छ। अब अहिले आजलाई चाहिँ अनि यो भ्लग चाहिँ आधी बनाएर हाल्ने, अब अहिलेसम्म गरेको चाहिँ अब हाल्ने, अनि अब आजभन्दा अहिले दिउँसोभन्दा पछिको चाहिँ अनि अर्को भ्लग हाल्ने। अहिलेलाई चाहिँ यति नै है त, बाई।